आहा, ल हेर्नु त वरिपरि कस्तो दामीको वातावरण छ होइन त। दामी, नाइस। अहिले गर्मी छ नि त साथीहरू, त्यही भएर यहाँ गर्मीमा चाहिँ यसरी पानी पुरै छोडेको रहेछ। आहा, पानी त पुरै माथिबाट पो झरेको छ हौ साथीहरू, के हो यस्तो? Wow, nice. ओहो, के हो यस्तो? Wow, very beautiful. यहाँ बच्चाहरूलाई खेल्ने ठाउँ छ यतातिर, ल देख्न सक्नुहुन्छ यी बच्चा खेल्ने ठाउँ। अनि यहाँ कस्तो मिठो पानी झरेको छ। हेलो साथीहरू, तपाईहरूलाई मैले देखाइरहेको छु यो चाहिँ साउथ कोरियाको वाटरफल है। यो चाहिँ यहीँ नजिकै ठुलो ठुलो अपार्टमेन्टहरू छ साथीहरू। यहाँ यो अपार्टमेन्टका मान्छेहरूलाई यहाँ चाहिँ टक्क यो शीतल होस् भनेर चाहिँ पानीको फोहोरा माथिबाट खसाइरहेको छ। ल हेर्नुहोस् त कस्तो दामी छ साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई? नजिकै यहाँ फेरि बच्चाहरू खेल्ने ठाउँ छ हो साथी, चिल्ड्रेन पार्क जस्तो पनि छ, एक्सर्साइज गर्ने ठाउँ पनि छ होइन। ल वाउ, नाइस छैन त साथीहरू? ल हेर्नु त्यतातिर हाइवे छ, त्यतातिर फेरि ठुलो ठुलो अपार्टमेन्टहरू छ साथीहरू। मलाई चाहिँ एकदम बेस्ट लाग्यो क्या साथीहरू यो। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् न हो, भन्नुहोस् ल। तपाईँहरूले यस्तो यस्तो कुराहरू चाहिँ ट्याक्क मेरो युट्युबमा देखिराख्नुहुन्छ साथीहरू है त। होइन त, यो लाइभ भिडियो हो क्या साथीहरू, लाइभ भिडियो। तपाईँहरूले यस्तो चाहिँ पुरै मेरो लाइभ भिडियो मेरै युट्युब सुरेन श्रेष्ठमा देख्न सक्नुहुन्छ है साथीहरू। स्वागत छ। यी बन्द भयो, लौ न नि हो, बन्दै भयो, किन हो यस्तो? मैले आँखा झिमिक्क गरेको बन्द पो भयो। कस्तो दामीको हरियाली ठाउँ क्या साथीहरू। हेर्नु कस्तो खालको कुकुर होला बै त, हेर्नुहोस् त यो सल्लाहको रुख हो कि के हो, कस्तो मिलेको, कस्तो राम्रो होला। म त अचम्म पर्छु क्या, अचम्म पर्छु क्या साथीहरू, अचम्म पर्छु। यहाँको वातावरण देखेर, यहाँको यो हरियाली देखेर पनि अचम्म पर्छु। तपाईँहरू अचम्म पर्नु भएन साथीहरू? अनि म परेपछि त तपाईँहरू पनि अवश्य पर्नु भएको छ होइन त? ल हेर्नुहोस् त कस्तो दामी है। आहा, ल यहाँनिर चाहिँ फेरि ट्याक्क पानी बारेर राखेको छ क्या साथीहरू। हेर्नुहोस् त, पानी ट्याक्क बारेर अनि तलपट्टि छोडेको छ यहाँबाट। ल अनि यहाँ चाहिँ अब के हो, यसको उद्देश्य चाहिँ के छ कुनि, त्यो चाहिँ मलाई त्यति राम्रो ज्ञान भएन। हामी पहिला त बेसरी आउँथ्यौँ यतातिर, हाम्रो साथीहरू नजिक नजिकै भएको बेलामा चाहिँ, तर अहिले चाहिँ मेरो साथी टाढा जानुभयो होइन। सधैँ यसरी साइक्लिङ आउने साथी चाहिँ टाढा जानु भइसक्यो अहिले, त्यही भएर अहिले चाहिँ यतातिर खासै आएको छैन क्या साथीहरू। अलि बिरानो भए त म त्यही भएर पनि कस्तो अलि नौलो लागेको आज त मलाई। अनि कस्तो हुन्छ नि अब एउटा चेलीलाई आफ्नो माइत आएको जस्तै फिल भएको छ। ल साथीहरू, म चाहिँ ट्याक्कै आइपुगेँ मेरो सपिङ गर्ने ठाउँमा। भनेको कहाँ हो त भन्दाखेरिमा दाइसोमा आइपुगेँ। र अहिले म जेब्रा क्रसिङमा बाटो काट्दैछु साथीहरू है। ट्याक्क 23 सेकेन्ड, 22 सेकेन्ड, 21 सेकेन्ड भनेर भनेको, तर म चाहिँ अघि नै आइपुगिसकेँ। ल हेर्नुहोस् यहाँ यो दाइसोको सोरुम छ क्या साथीहरू, यहाँ ठुलो सोरुम छ। यो चाहिँ पुरै बिल्डिङ नै दाइसोको बिल्डिङ हो है। अब यहाँबाट चाहिँ अब सस्तो सस्तो सामानहरू किनेर लान पाइन्छ, तर म त त्यस्तो विधि धेरै त किन्नु छैन। अब एउटा दुइटा सामानहरू चाहिएको हो मलाई चाहिँ। अब म यहाँभित्रको भिडियो बनाएर साथीहरूलाई देखाउने छु साथीहरू। ल आउनुहोस्, यो पनि त्यहीँ किनेको, यहीँ किनेको हो। ल साथीहरू, म चाहिँ ट्याक्कै आइपुगेँ दाइसोमा है त। दाइसोमा ट्याक्कै सामानहरू मजाले देख्न पाइन्छ। यहाँ चाहिँ के के चाहिन्छ सबै कुराहरू छ यहाँ। यो चाहिँ हातमा लाउने बाहुलाहरू छ। यतातिर त अस्ति पनि देखाइसकेको छु मैले सबै सामानहरू, अनि सानो सानो ब्यागहरू, अनि हाते ब्यागहरू, यस्तो दामी दामीको हाते ब्यागहरू छ यतातिर। ब्याट्रीहरू यस्तो दामी दामीको ब्याट्रीहरू छ है। ल यहाँ चाहिँ खासै मलाई चाहिने सामानहरू रहेनछ, त्यही भएर म चाहिँ सेकेन्ड फ्लोरमा जाँदैछु साथीहरू। सेकेन्ड फ्लोरमा गएर सामान किन्नेछु, हेर्नेछु मलाई चाहिने। ल हेर्नु त, खुग्मिने के थाइसो भनेको छ जनताको लागि यो दाइसो भन्ने चिज यो चाहिँ चाइनिज सामानहरू प्रायः सबै हो। तर यस्तो दामी दामीको लागि त यहाँ घडीहरू कस्तो दामी दामीको छ। घडीहरू, यता चाहिँ फोटो फ्रेमहरू, अनि त्यसपछि यहाँ चाहिँ फ्लावर भइहाल्यो होइन। यतातिर चाहिँ पेन्सिलहरू, यतातिर चाहिँ कपीहरू, यतातिर पेन्सिलहरू, यतातिर स्टेसनरी सामानहरू सबै होइन। अब मलाई त अब म त पहिला नै अब पास भइसकेको मान्छे, डिग्री समेत पास भइसकेको मान्छे, मलाई त आवश्यकै छैन अरे के साथीहरू। ल अब मलाई चाहिएको सामान कतानिर छ त भन्दाखेरि योगा म्याटहरू पनि ट्याक्कै यहाँ छ है। दामीको छ यहाँ पनि के के हो के के हो पुरै चाहिने कुराहरू यस्तो। साथीहरू मलाई चाहिएको सामान खासै रहेनछ यहाँ है, त्यही भएर चाहिँ म अर्कोतिर जाँदैछु साथीहरू। मलाई चाहिएको सामान यत्रो पसलमा पनि यत्रो दाइसो सोरुममा पनि नहुनु भनेको त यो अलिकति राम्रो भएन नि साथीहरू। त्यही भएर म चाहिँ अब होम प्लसमा जाँदैछु। होम प्लस भनेको पनि ठुलो सपिङ सेन्टर हो होइन कोरियाको। अब त्यहाँ गएर म हेर्छु है त साथीहरू। ल होम प्लस चाहिँ त्यतापट्टि छ साथीहरू, त्यहाँनिर है। ओ त्यो होम प्लस हो है, त्यहाँनिर होम प्लस छ भने पछाडि अनि दाइसो चाहिँ यहाँनिर भयो है त। यो दुईटा दाजुभाइ होइन यतै नजिकै नजिकै बसिरहेको छ क्या। अब यहाँ पाइएन भने त्यहाँ, त्यहाँ पाइएन भने यहाँ, मान्छेलाई सजिलो होस् भनेर एकै ठाउँमा छ। ल हेर्नु त हाइवे एकदम व्यस्त छ हाइवे यतापट्टि चाहिँ ट्याक्क। अनि मान्छे हिँड्ने फुटपाथ छ साथीहरू। अनि मान्छे हिँड्ने फुटपाथमा म चाहिँ साइक्लिङ गर्दैछु। नजिकै नजिकै आइपुगेँ म होम प्लसको नजिकै। ल हेर्नु त कस्तो दामीको रुख हो भनी है। यहाँ पनि कस्तो जङ्गल ल हेर्नु त, धुपी धुपी होइन त यो हो नि, धुपीको रुख, धुपीको रुख जस्तो, धुपीको रुख जस्तो छाङ्याङमी भन्ने ठाउँ। कस्तो लाग्यो साथीहरू कोरियाको यो दृश्य है भन्नु होला है त। म यहाँबाट यस्तो चोर बाटो छ कि यहाँनिर चोर बाटो छ यहाँभित्र जाने, यहाँबाट बिस्तारै जानुपर्छ। मेरो साइकल, मेरो साइकल, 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 मेरो साइकल गयो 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 गयो, आइ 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 आइ। ल ट्याक्कै आइपुगेँ म यतापट्टि। अब यहाँबाट टट्ट छिर्ने हो। साइकलमा लक लाउन पर्छ कि पर्दैन, नचोर्ला नि त नि है। ल साइकल चोर्यो भने त फेरि समस्या हुन्छ नि। ल म गएँ त भित्र, साइकल मैले लक लगाएन, अब यही भिडियो ट्याक्क प्रुफको लागि देखाउनु। ल साथीहरू म गएँ त भित्र।
आइपुग्यो। यो चाहिँ अलिकति ब्रान्डेड सामान पाउने ठाउँ हो साथीहरू होइन। यहाँ चाहिँ महँगो पनि हुन्छ, सामानको क्वालिटी पनि राम्रो हुन्छ होइन। यो भनेको चाहिँ यो चाहिँ कोरियाको हरेक सहरमा हुन्छ कि, हरेक ठाउँमा, हरेक चोक चोकमा भनौँ न। अझै होम प्लस भनेको एकदम ब्रान्डेड सामानहरू पाउने ठाउँ हो साथीहरू। ल हेर्नुहोस् त यहाँनिर यस्तो छ, कस्तो कस्तो दामी दामी छ है। वाह, कस्तो महँगो महँगो एउटा टी सर्टकै ल हेर्न नि 4000 5000 ट्याक्कै यसको 4000 49,000 भनेको ट्याक्कै 5000 नेपाली हो। जुत्ताहरू कस्तो दामी दामी जुत्ताहरू। ल यहाँबाट ट्याक्क मेजाङ इकु भनेर छ, यहाँबाट छिर्ने। ल हेर्नु त, ल यो चाहिँ सस्तोमा आएको रहेछ। ल हेर्नु त, यी जम्मा 7500 950। ल हेर्नु त, यस्तो दामी दामीको ठाउँ, यस्तो दामी दामीको कपडाहरू छ यहाँ चाहिँ। भने ओके, अब म यहीँबाट किन्छु होला सायद, मेरो लागि यहीँ छ सामान है त। महँगो भए पनि अब लिनु पर्यो नि है साथीहरू। ओके
직원 여러분, 지금은 고객만족 시간입니다. 저를 따라 인사해볼까요? 안녕하세요. 다이소입니다.
ल साथीहरू, अहिले मैले चाहिँ ट्याक्क सामानहरू सबै किनेर अनि ट्याक्कै झोला भरिसकिएको छ। अब चाहिँ घर जान्छु साथीहरू। ल हेर्नु त यहाँ कस्तो दामी दामीको बच्चाका सामानहरू, बच्चाका कपडाहरू छ भने। आहा, मेरो छोरीलाई पनि ट्याक्क अब किनिदिन पाएँ जस्तो लाग्छ, तर के गर्नु अहिले नेपाल जाने बेला भएकै छैन, साथीहरू पनि कोही छैन नेपाल जाने साथीहरू। अनि हेर्नु न, अलिक पछि ठुली भएपछि त बाबै यतिको लाउने बेला भएपछि कस्तो दामी दामीको कपडाहरू छ, कस्तो दामी सुहाउँछ होला मेरो सानोलाई भनेर कस्तो मनमा नै लागिरहेको छ है। ट्याक्क यो सब राम्रो देखिएला जस्तो लाग्छ। अब म चाहिँ अब घरतिर जान्छु साथीहरू है। सबैजना राम्रोसँग बस्नुहोला साथीहरू।